नेकपा उपाध्यक्ष वामदेव गौतमको मुद्दा आज पनि हेर्दा हेर्दैमा राखिएको छ। आज पनि बहस नसकिएपछि आउँदो बुधबारका लागि पेशी तोकिएको छ। गौतम विरुद्ध परेको संसद सदस्यको अयोग्यता सम्बन्धी मुद्दामा प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराको संवैधानिक इजलासले हेर्दा हेर्दैमा राखेको हो। अधिवक्ता दिनेश त्रिपाठी र बद्रीराज भट्टले सर्वोच्च अदालतमा दायर गरेको दुईवटा रिट उप असोज 7 गते न्यायाधीश आनन्दमोहन भट्टराईको इजलासले सांसदको हैसियतमा कुनै पनि काम कारबाही नगराउन अन्तरिम आदेश दिएको थियो। यसअघि हिजो पनि वामदेवको मुद्दालाई हेर्दा हेर्दैमै राखिएको थियो। शनिबार नेकपा सचिवालय बैठक बस्ने भएको छ। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको आजको भेटवार्तापछि भोलिका लागि सचिवालय बैठक बस्ने तय भएको हो। स्रोतका अनुसार आजको भेटघाटमा अध्यक्ष प्रचण्डले राजदूत नियुक्ति लगायतका विषयमा असन्तुष्टि पुगेका थिए भने जवाफमा ओलीले लामो समय राजदूतको पद खाली रहँदा राम्रो सन्देश नजाने भन्दै चाँडो नियुक्ति गरेका थिए। एक सचिवालय सदस्यका अनुसार मन्त्रिपरिषद पुनर्गठन, राजदूत नियुक्ति, मुख्य सचिव नियुक्ति लगायतका विषयमा भोलिको सचिवालय बैठकमा छलफल हुनेछ। गत 24 घण्टामा थप 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। शनिबार स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार गत 24 घण्टामा थप 11 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा मृतकको संख्या 520 पुगेको छ। यस्तै गत 24 घण्टामा थप 2722 जनामा संक्रमण पुष्टि हुँदा थप 3307 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 82,450 पुगेको छ, जसमध्ये 60,696 जना भने डिस्चार्ज भइसकेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको संसदको विशेष अधिवेशन आह्वान गर्ने अभियानमा संवैधानिक व्यवस्था खाँडो बनेको छ। गत बुधबार बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकले संसदको विशेष अधिवेशन आह्वान गर्ने भए पनि संवैधानिक व्यवस्था अनुसार उसलाई 8 संसदको कमी भएको हो। काङ्ग्रेस नेता बालकृष्ण खाँडले उक्त विषयमा प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहेका अन्य दलसँग छलफल गर्ने बताए। संविधानमा व्यवस्था भए अनुसार विशेष अधिवेशन माग गर्नका लागि संसदका 69 सांसदहरूले राष्ट्रपतिलाई लिखित अनुरोध गर्न सक्नेछन्। तर काङ्ग्रेससँग अहिले 61 जना सांसद मात्रै प्रतिनिधि सभामा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले पुनः लकडाउन नहुने बताएका छन्। व्यावसायिक प्रतिनिधि मण्डलसँगको आजको भेटमा मन्त्री ढकालले यस्तो बताएका हुन्। मन्त्रालयले असोज 7 गते सक्रिय संक्रमितको संख्या 25,000 नाघे पुनः लकडाउन गर्न सिफारिस गरेको छ। आज राष्ट्रिय व्यावसायिक पहलका अध्यक्ष कुशकुमार जोशीको नेतृत्वमा गएको एक प्रतिनिधि मण्डलसँग कुरा गर्दै मन्त्री ढकालले लकडाउनको विषयमा आएको समाचार भ्रामक रहेको समेत बताएका छन्। यस्तै उनले सरकार अब लकडाउनलाई निरन्तरता दिने मनस्थितिमा नरहेको स्पष्ट पारेका छन्। प्रदेश नम्बर 5 सरकारले प्रदेशको स्थायी राजधानी दाङको भालुवाङ बनाउने निर्णय गरेको छ। सत्तारूढ नेकपाको शीर्ष तहमा सहमति भए लगतै प्रदेश सरकारको मन्त्रीपरिषदले दाङको भालुवाङ बजारलाई केन्द्रमा राखेर राप्ती, गढवा र अर्घाखाँचीको शीतगङ्गा नगरपालिकालाई जोडेर प्रदेश नम्बर 5 को राजधानी बनाउने निर्णय गरेको हो। तर यता यसै प्रस्तावको विरोधमा रूपन्देहीमा प्रदर्शन भएको छ। नेपाली काङ्ग्रेसका भातृ संगठनले बुटवल सेना महिनामा टायर बालेरै विरोध प्रदर्शन गरेका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला बुटवललाई तोकिएको स्थायी राजधानी सारिएको भन्दै काङ्ग्रेसले विरोध जनाएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकाभित्र 5 जनाको मृत्यु भएको छ भने 1638 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1280 जना, भक्तपुरमा 196 जना र ललितपुरमा 162 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँमा 67 वर्षीय महिला, भक्तपुरमा 61 र 51 वर्षीय महिला र ललितपुरमा 32 र 70 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। आजसम्मको तथ्याङ्कमा काठमाडौँमा थपिने संक्रमितहरूको संख्या यो उच्च रहेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अनसनरत डाक्टर गोविन्द केसीलाई भेट गरेका छन्। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल नै पुगेर केसीलाई भेटेका यादवले उनको माग सरकारले चाँडो पूरा गर्नुपर्ने समेत बताएका छन्। डाक्टर यादवले केसीको अनसनमा ऐक्यबद्धता समेत जनाएका छन्। यसअघि बिहिबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि केसीलाई भेटेका थिए।
यस सिजनका लागि युइएफए च्याम्पियन्स लिगको ड्र सार्वजनिक भएको छ। युइएफएले बिहिबार नयाँ सिजनको लागि समूह चरणको ड्र सार्वजनिक गरेको हो। सार्वजनिक भएको ड्रमा युभेन्टस र बार्सिलोना एकै समूहमा परेपछि अब रोनाल्डो भर्सेस मेसीको खेल फेरि हेर्न पाइने भएको हो। त्यस्तै PSG र म्यान्चेस्टर युनाइटेड समेत एकै समूहमा परेका छन्। युइएफएले सिधै छनौट भएका 26 टिम र छनौट खेल खेलेर आएका 6 टिम गरी 32 क्लबको 8 समूहको ड्र सार्वजनिक गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनकी श्रीमती मेलानियालाई कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्विटर मार्फत उक्त कुराको पुष्टि गरेका हुन्। यसअघि ट्रम्पका वरिष्ठ सल्लाहकारमध्ये एकजनामा संक्रमण पुष्टि भएको थियो। त्यसपछि ट्रम्पले आफूहरू क्वारेन्टाइनमा बसेको जानकारी दिएका थिए।